नमस्ते, निकैपछि यहाँहरूलाई स्वागत छ। म फेरि ब्लगमा फिरेको छु। आज काठमाडौँ तातेको छ। केही दिन अगाडि पनि तातेको भनौँ कि खुसी भएको थियो। धेरैले अनुरोध गरी पठाउनुभयो विस्थापित महाराजको स्वागतको परिदृश्यको बारेमा र राज संस्था पुनर्स्थापनाको जुन आन्दोलन गर्ने भन्ने जुन उद्घोष एक तब्काबाट भइरहेको छ त्यसको बारेमा आफ्ना विचार राख्नका लागि। र आज हिजै मात्रै मन्त्री परिषदको निर्णयले विद्युत प्राधिकरणका प्रबन्ध सञ्चालक कुलमान घिसिङलाई अपदस्थ गरेर हितेन्द्रमान शाक्यलाई नियुक्त गरेको छ। आज काठमाडौँका गल्लीहरूमा प्रदर्शनहरू पनि भए। सञ्जाल र सञ्चार दुईटै तातेको अवस्था छ र सडक र तातेको सडक र सञ्जालको दबावमा केही मानिसहरू बहकिएका होलान्, केही मान्छे दमित भएका होलान्, केही मान्छे त्यसैतिर सुरताल मिलाएर हिँडेका होलान्। यसको बारेमा मैले आफ्ना विचारहरू अभिव्यक्त पनि गरिसकेको छु केही सञ्चार माध्यमहरूमा। अब कुलमानजीले अदालती प्रक्रियामा जानुभएछ भने अदालतले भने गरे बमोजिम होला, जानु भएन छ भने उहाँका लागि अब राजनीतिक मार्ग प्रशस्त भएको छ। विद्युत प्राधिकरणको व्यवस्थापकको रूपमा उहाँले आजसम्म राजनीतिमा टेढो चाल चल्नुपर्ने बाध्यता थियो र हिजोका मितिदेखि राजनीतिमा उहाँ सोझो चाल चल्नका लागि एकदम खुला हुनुभएको छ र त्यो सोझो चालका केही परिणामहरू आज देखिएका छन्। अब उहाँका अगाडि धेरैवटा अब एभिन्यूहरू भनौँ, धेरैवटा अवसरहरू छन्। माओवादी पनि अवसर हुन सक्छ, आज अपोजिसनमा छ। अब 15 गते हुने माओवादीको कार्यक्रमलाई उहाँको फ्यान फलोवरको यो भिडले अनुमोदन गर्ने हो कि नगर्ने हो, त्यो पनि प्रतीक्षाकै विषय छ। कङ्ग्रेसमा पनि उहाँलाई अजमाउन खासै अप्ठ्यारो अवस्था मैले देखिरहेको छैन। कङ्ग्रेसमा उहाँले क्यारियर अजमाउनु भयो, राजनीतिक क्यारियर भने वर्तमान प्रधानमन्त्री र कङ्ग्रेसकै वर्तमान ऊर्जा मन्त्रीलाई पनि यो बडो अनौठो किसिमको जवाफ हुन सक्छ। त्यसका अतिरिक्त प्रणाली परिवर्तनकै लागि र संवैधानिक प्रणाली नै परिवर्तन गर्न भनेर चाहिँ अहिले राज संस्थावादीहरू पनि अगाडि आएका छन्। र यी तिनैवटा भन्दा बाहिर क्यारियरलाई चाहिँ केन्द्रीय चाखमा राखेर राजनीतिक सरोकारमा आएका जमातहरू पनि छन्, बडो लोकप्रिय मुद्दा लिएर। त्यसकारण चारवटा चाहिँ अवसरको बीचमा कुलमानजी हुनुहुन्छ। आगे त उहाँले निर्णय गर्ने विषयवस्तु हो। तर आज चाहिँ म अलिक यो मुलुकको समग्र अर्थव्यवस्था आज कस्तो अवस्थामा छ धेरै ठाउँ बोलेँ, एउटा सानो आँकडाबाट सुरु गर्छु र यो स्थिति आउनको कारण के हो भनेर चाहिँ यहाँहरू समक्ष राख्नेछु। किनभने ती कारण असाध्यै लोकप्रिय कारणहरू छन्। अहिले सरकारको कर्जा चाहिँ बढेर 26-27 कति खर्ब पुग्यो भनेर आँकडाहरू आइरहेका छन्। मैले आज मात्रै सरकारको राज्य कोषको विवरण हेर्ने चाहिँ हेरेँ। आजको विवरण कस्तो स्थिति रहेछ भन्नुहुन्छ भने आजसम्म 9 महिना बितिसक्यो नि, असार मसान्तबाट 9 महिना चल्दैछ। चल्दै गर्दाखेरि लगभग लगभग लक्षित राजस्वको 50% मात्रै राजस्व सङ्कलन भएको रहेछ र त्यो हो 755 अर्ब।
र व्यय चाहिँ 868 अर्ब, जो 50% खर्च भएको छैन, र 113 अर्ब अथवा 1 खर्ब 13 अर्बले आजको दिनमा सरकारको कोष घाटामा छ। र यसमा अझ डरलाग्दो कुरा के छ भने एकदम रिकरेन्ट खर्च भने चालु खर्च यसको चाहिँ 606 अर्ब रहेछ। अनि सावता तथा ब्याज, कर्जाको साउ ब्याज भुक्तानीमा 176 अर्ब खर्च भएको रहेछ। विकासमा केवल 85 अर्ब मात्रै खर्च भएको छ, जो 25% भन्दा पनि कम हो लक्षित भन्दा। यो आँकडा हेरेपछि अब असार मसान्तको सालतमामी के होला? असार मसान्तमा उठ्नुपर्ने लगभग लगभग कर राजस्वहरू त त्यतिखेर क्लोजिङ भए पनि यो पुस मसान्तसम्ममा उठ्छ, त्यहाँसम्म डिपोजिट गर्न पाउँछन् कम्पनीहरूले। अब यो स्थिति हेर्दाखेरि यसपालि पनि झन्डै 2.5 खर्बदेखि 3 खर्बसम्मको कर्जा सरकारको बढ्ने स्पष्ट देखिन्छ, साधारण खर्चकै लागि बढ्ने स्पष्ट देखिन्छ। यो भयावह स्थिति आखिर आयो कहाँबाट? र यो आयो सरकारले यो खराब गर्यो त्यो खराब गर्यो, धेरै कुरा हुन्छ संसारमा। अब यस्तो परिस्थिति आएपछि, आर्थिक बदहाली आएपछि स्वाभाविक रूपले सरकारले दोष पाउँछ। तर सरकारमा को को बसे भन्दाखेरि अहिले तपाईँले हेरेका राजनीतिक दल भन्नुभयो भने नबसेको कुनै छँदै छैन। अनि कसले कसलाई दोष दिने? अपोजिसनमा हुँदा दोष दिने, फेरि सत्तामा बस्दाखेरि पहिले सत्ताको मा भएकोले दोष दिने। तर सम्पूर्ण अहिलेका संसदमा रहेका सम्पूर्ण राजनैतिक दलहरू यसबाट अछुतो छैनन् र उनीहरू दोषी छन्। र यो कुल परिणाम आउन चाहिँ चारवटा असाध्यै लोकप्रिय कारणहरूले यो कुल परिणाम आएको छ। र त्यो परिणाम लगभग चाहिँ आजभन्दा 7-8 वर्ष अगाडिदेखि सुरु भयो। ती कामहरू सुरु त 63देखि नै भयो। समाजवाद भन्ने लोकप्रिय कामले जसरी नीति र विधि बने, त्यसबाहेक त्यसै अन्तर्गत पनि तीनटा कारणहरू छन्। हेर्नुहोस्, त्यो चाहिँ फिलोसफिकल कारण भयो। तीनटा कारणमा पहिलो हो लोड सेडिङको अन्त्य भन्ने पपुलर कारण, जसले हाम्रो इकोनोमीलाई केही हदसम्म धेरै यसले चाहिँ नकारात्मक असर पर्यो। लोडसेडिङ कसरी अन्त्य भयो भन्ने कुरो मैले अरू ठाउँ पनि बोलिसकेको छु, यहाँ दोहोऱ्याउन चाहिनँ। तर लोडसेडिङ अन्त्य हुँदै गर्दाखेरि विद्युत प्राधिकरणलाई अथवा विद्युत प्राधिकरणको व्यवस्थापनमा कुलमानजी आउनुभएको थियो। उहाँसित दुईटा विकल्प थिए। तर केही चाहिँ स्थानीय विद्युत उत्पादकहरूले पनि उत्पादन गरिसकेका थिए, विद्युत आइराखेको थियो र ढल्केबर मुजफ्फरपुरको सर्किट चालु भइसकेको हुनाले त्यहाँबाट पनि विद्युत आइरहेको थियो, भारतबाट पनि। त्यो विद्युतले पनि नेपालको मागलाई पुगिरहेको अवस्था थिएन। त्यतिखेर या त उहाँले उद्योगलाई बिजुली दिएर पहिले जस्तै जनतालाई लोडसेडिङ गर्नु पर्थ्यो, या त जनतालाई विद्युत दिएर उद्योगलाई लोडसेडिङ गर्नु पर्थ्यो। यो द्विविधामा उहाँ हुँदै रहँदाखेरि राजनीतिक नेतृत्वको त्यतिखेर दबाब भन्नुहोस् अथवा राजनीतिक नेतृत्वको अनुरोध भन्नुहोस् अथवा आदेश के भयो भने जनतामा लोडसेडिङ भएको हुनाले तीव्रतर दबाब भयो राजनीतिक नेतृत्वमाथि, त्यसकारण जनतालाई चाहिँ लोडसेडिङ मुक्त गर्नुपर्छ। यो एकदमै लोकप्रिय कुरा थियो, राजनीतिक तहबाट चाहिँ गरिएको आदेशमा एकदमै लोकप्रिय कुरा थियो र विद्युत प्राधिकरणको व्यवस्थापनले पनि गरेको निर्णय यो एकदमै लोकप्रिय निर्णय थियो। जनताहरूको घरमा लोडसेडिङ भएन, उद्योगहरूमा लोडसेडिङ भयो। तर यो निर्णय संसारमा प्राय सबै देशमा चलेको निर्णयभन्दा ठ्याक्क उल्टो थियो। अरू त्यस्तै देशमा त्यस्तै समस्या परेका देशले के गर्छन् भने उद्योग धन्दालाई चाहिँ निरन्तर बिजुली विद्युत उपलब्ध गराउँछन्, बरु जनतालाई कहाँ लोडसेडिङ हुन्छ, किनभने यो सिधै अर्थतन्त्र र करसित सम्बन्धित विषय हो। यसले गर्दाखेरि उद्योगहरूको उत्पादन लागत बढ्न गयो र जो भारतमा कोही केही उत्पादन बिक्री हुन्थ्यो भने पनि तिनीहरूको मूल्य वृद्धि हुन पुग्यो र नेपालमा पनि उत्पादन लागत भएर केही मूल्य वृद्धि हुन पुग्यो र उनीहरूको अब कर कम भयो, उत्पादकत्व घटेर गयो। यो नेपालको आजको डरलाग्दो आर्थिक अवस्था आउनका लागि कारणी रहेको सबैभन्दा लोकप्रिय निर्णयमध्ये एक थियो र लोकप्रियताको पछाडि भाग्दाखेरि देशलाई कस्तोसम्म असर पर्दो रहेछ भन्ने यो एउटा उदाहरण हो। आजका दिनमा पनि धेरै उद्योगहरूमा लोडसेडिङ छ, जनतालाई कम लोडसेडिङ छ र यसले गर्दाखेरि उद्योगहरूको उत्पादन लागत झन बढ्दै गएको छ। तीमाथि के भने अब नेपालको मेजर इन्डस्ट्री भने डन्डी सिमेन्ट, यसलाई कन्टिन्युस पावर पनि चाहिने उद्योगहरू हुन्, किन फर्नेस त्यहाँ प्रयोग हुन्छ। यो कस्तो स्थिति आयो भने अब 4-5 वर्षदेखि कम क्यापासिटीमा चलेका छन्, ब्रेक इभनमा पनि चलेका छैनन् कतिपय। अब यसको कन्जम्सन छैन, यत्रो पिपिए खोलिएन र हाइड्रो पावरहरू बनेनन्, जनसङ्ख्या छैन, घरहरू बन्दैनन्। त्यो अवस्थामा चलिरहेको उद्योगमा अब ब्याङ्कमा रिस्ट्रक्चरिङ गर्न सकिँदैन, आइएमएफले हात हालिसक्यो। त्यो अवस्थामा अब डन्डी र सिमेन्ट इन्डस्ट्री कोल्याप्स गर्यो भने सारा ब्याङ्कहरूको हालत खराब हुन्छ र ब्याङ्कको हालत खराब भएपछि सरकारको राजस्व झन घटेर जान्छ। यसबाटको मुक्तिका लागि पनि सरकारले छड्के बाटो अपनाएको छ। ब्याङ्क, सरकार र उद्योगपति मिलेर छड्के बाटो अपनाउन बाध्य भएका छन्। यो बाध्यता हो। त्यही 35-40% जतिमा चलिरहेका छन् उद्योग, त्यही चाहिँ मतलब उत्पादन मात्रै बेचेर यसपालिको सामा ब्याज भुक्तानी गर्नुपर्ने बाध्यता। त्यसले गर्दाखेरि डन्डी र सिमेन्टमा भत्तै मूल्य वृद्धि भएको छ। हेर्नुहोस्, यो सबै त्यही कालखण्डदेखि र हामीहरूले उद्योगलाई कन्टिन्यू बिजुली दिन नसक्दाको परिणाम र पिपिए नगर्दाको परिणाम हामीले भोगिरहेका छौँ। अब दोस्रो लोकप्रिय कुरा, त्यतिखेर म चाहिँ पनि सरकारको संयन्त्रमा सानोतिनो भूमिका थिएँ, मेरो यद्यपि त्यसको पक्षमा म थिइनँ। त्यो हो इम्पोर्ट स्याङ्सन अथवा आयात प्रतिबन्ध। के भयो भने नेपालको ब्याङ्कमा पनि क्रेडिट क्रन्च भयो, ब्याङ्कले क्रेडिट लिक्विडिटी भन्छ नि, ब्याङ्कमा चाहिँ कर्जा योग्य रकम भएन र नेपालको विदेशी मुद्राको सञ्चित पनि घट्यो भत्तै। त्यो अवस्थाबाट पार पाउन के गर्ने? अब विदेशी मुद्राको सञ्चित घट्ने बित्तिकै आयात प्रभावित भयो, त्यसले राजस्वलाई हान्ने भयो आयात प्रभावित भएर। अब यसबाट कसरी मुक्त हुने र कर्जा नपाउँदाखेरि आर्थिक क्रियाकलाप भएन भन्दा विदेशी मुद्रा जोगाउनका लागि अब चाहिँ आयात प्रतिबन्ध लगाउने, कतिपयमा 100% मार्जिन मात्रै एलसी खोल्ने। त्यतिखेर बडो लोकप्रिय भयो यो कुरा। म हालाकि त्यसको विरुद्धमा थिएँ। नेपालको सबैभन्दा ठुलो व्यापार घाटा भारतसित रहेको र भारतमा भारतीय रुपियाँमा भुक्तानी गर्नुपर्ने रकम पनि हामीसित भारु नभएका कारणले डलरमा भुक्तानी गरिरहेको अवस्था हो। त्यतिखेर पनि थियो, अहिले पनि त्यो अवस्था छ। त्यसकारण यो डलरको भुक्तानी सन्तुलन कायम गर्नका लागि भारतबाट हामी करेन्सी स्वाप लियौँ। त्यो स्वाप गरेको करेन्सी विदेशी मुद्रा ब्याङ्कहरूलाई डिपोजिटको रूपमा दियौँ 1 वर्ष 2 वर्ष, त्यसपछि त्यसलाई जस्ताको तस्तै निकाल्यौँ, भारतमा पठाइदियौँ। विदेशी मुद्रा पनि आउँछ, ब्याङ्कको कर्जा दिने क्षमता पनि वृद्धि हुन्छ। त्यसो गर्दाखेरि संसारमा भइरहेको चलन हो, भारतले नो पनि भन्दैन थियो होला, तर हामी चुनावको मुखमा थियौँ, प्रतिपक्षीहरूले चाहिँ र टाट पल्टिन लाग्यो र बाहिरबाट चाहिँ विदेशी मुद्रा ल्याउनु पर्ने भयो भनेर एकदम चाहिँ उछाल्छन् मुद्दा भन्ने भयो, के भयो, अब धेरै साथीहरू असहमत हुनुभयो। परिणामस्वरूप एकदम लोकप्रिय काम गरियो, त्यो हो आयात प्रतिबन्ध, रक्सी आयात प्रतिबन्ध, के आयात प्रतिबन्ध। त्यस पछाडि नेपालको राजस्वमा अर्को गिरावट आयो, त्यो आयात आधारित राजस्व, भन्सार राजस्वमा। त्यसकै कारणले आज जुन राजस्वको परिस्थिति छ र अर्थतन्त्रको परिस्थिति छ त्यो आउनमा धेरै ठुलो भरथेक त्यसले गर्यो। तेस्रो चाहिँ यो 63 पछाडिकै परिस्थिति हो। त्यो भनेको निजीकरणको विरुद्ध, निजीकरण असाध्यै अलोकप्रिय, निजीकरण गर्नु हुँदैन, यो होइन मौद्रिकीकरण, सम्पत्ति सरकारको सम्पत्ति मौद्रिकीकरण गर्नु हुँदैन, सरकारले उद्योग चलाउनु पर्छ भनेर पर समाजवादी तालीहरू आए नि त। त्यो असाध्यै लोकप्रिय, अहिले पनि लोकप्रिय कुरा हो। नेपालको कन्जर्भेटिभ भनिएको पार्टीले पनि त्यही कुरा उठाइरहेको छ, लोकप्रिय भएरै उठा। आज म जे भनिरहेको छु नेपालका 90% मानिसलाई मन पर्दैन, यो लोकप्रिय। तर यो लोकप्रिय कुराले राष्ट्र कसरी टाट पल्टिँदैछ आजको दिनमा। अब हामीले सडक, एयरपोर्ट त प्राइभेट सेक्टरलाई दिएनौँ, कर्पोरेट सेक्टरलाई। त्यो दिएको भए उनीहरूले उल्टो सरकारलाई कर प्राप्त हुन्थ्यो। हामीले कर्जा बोकेर 26 खर्ब पुग्यो, 28 खर्ब पुग्यो भनेर अहिले रोइ कराई गर्नु पर्दैन थियो, धेरै तल हुन्थ्यो यसको रकम, धेरै तल। त्यो त गरेनौँ। सानो पुचुकौडे सिमेन्टका फ्याक्ट्री हेटौडा सिमेन्ट पनि चलाएर बसिएको छ, सानो पुचुकौडे उदयपुर सिमेन्ट पनि चलाएर बसिएको छ। तपाईँ हामीले तिरेको करको राजस्वले त्यहाँ त्यसको घाटा बिहोरेको छ। यस्ता कम्पनीहरू 6 खर्बभन्दा बढी सरकारको लगानीबाट 3% रिटर्न, त्यो पनि टेलिकम र वाणिज्य ब्याङ्कहरू जस्ता, नेपाल ब्याङ्कहरू जस्ताको डिभिडेन्डको कारणले। सरकारले उद्योग चलाउनुपर्छ, सरकारले कम्पनी धारण गर्नुपर्छ भन्ने जुन यो लोकप्रिय समाजवादी धार रह्यो नि, त्यसले गर्दाखेरि सरकारले धन्नै नसक्ने भारी बोक्यो। कर्जा लिली महँगोमा बिजुली बनाउनु पर्ने, कर्जा लिली आफैले ट्रान्समिसन लाइन बनाउनु पर्ने, किन प्राइभेट सेक्टरलाई त दिन मिलेन, त्यो त खराब भइहाल्छ। बेसकन कर्जा बोकी बोकी ठुटुला हाइवेहरू बनाउनु पर्ने, कम्पनीले कर्जा बोक्छ, किन सरकारले कर्जा बोक्नु पर्थ्यो? यो पपुलर समाजवादी भाष्यले अर्को हामीहरूलाई दुर्घटना पुर्यायो। अब यो तिनटै कुरा, अब एउटा कुरा त इम्पोर्ट स्याङ्सन करेक्सन भइसकेको छ, तर त्यसको असर त हामीहरूले भोगिरहेका छौँ। बाँकी दुईटा कुरामा हामीहरूले करेक्सन गरेनौँ भने यो दुर्घटना बढ्छ। तपाईँको समाजवादले, तपाईँको लोकप्रियतावादले अब मुलुक 2-3 वर्ष, अब यो यसैपालि मैले भनिसकेँ 2-2.5 खर्ब पब्लिक डेट बढ्छ। ओलीजीलाई बेसकन गाली गर्नुहोस्, शेरबहादुरजीलाई गाली गर्नुहोस्, ती गाली गर्ने सबैभन्दा सेलिब्रिटी पोलिटिसियनलाई अहिले ल्याएर त्यहाँ राख्नुहोस्। यी विषयमा करेक्सन नगरिकन उपाय छैन।
त्यसकारण लोकप्रियतावादको नाममा लोकप्रियताका लागि हामीहरूले यस्ता निर्णय गर्दै गऱ्यौँ भने हामी दुर्घटनामा पर्ने हौँ। अहिले अझ एउटा कुरा डरलाग्दो भएको थियो, त्यो रोकियो विद्युत प्राधिकरणको बारेमा। यो पनि मैले भन्नुपर्छ। विद्युत प्राधिकरण भन्ने चार्टर एक्ट भन्छ, एउटा विशेष कानुनबाट स्थापित सरकारी उपक्रम हो। यस्ता उपक्रमले संसारमा कहीँ पनि आइपिओ गर्दैन, जारी गर्दैन। त्यसको पनि प्रक्रियामा हामीहरू त लागेका थियौँ। पहिले यसलाई कम्पनीकरण गर्नु पर्यो, यसलाई छुट्याउनु पर्यो, अनि आइपिओ जारी। यो पब्लिक ब्लन्डर, यो पपुलर ब्लन्डर गर्न खोजिरहेको थियो। अर्को सरकारको पनि मतलब सरकारले जब कुलमानजीलाई हटाउनै थियो त विद्युत प्राधिकरणको अनबन्डलिङ गर्दै अब सकिहाल्थ्यो कुराकानी। डिस्ट्रिब्युसन छुट्टै, जेनेरेटिङ युनिटहरू कालीगण्डकीको छुट्टै कम्पनी हुन्थ्यो, मर्स्याङदीको छुट्टै कम्पनी हुन्थ्यो, कुलेखानीको छुट्टै कम्पनी हुन्थ्यो, अनि त्यहाँदेखि ट्रान्समिसन लाइनको छुट्टै कम्पनी हुन्थ्यो। त्यसले ती सबैसित पिपिए गर्थ्यो। अर्को परिस्थिति यहाँ पुग्थ्यो। संसारमा जस्तो हुन्छ त्यस्तै परिस्थितिमा हामीहरू पुग्थ्यौँ। कुलमानजी त यत्रो विद्युत प्राधिकरण भन्ने उपक्रमको कार्यकारी नै हुने परिस्थिति हुँदैन थियो। तर के त्यस्तो इन्ट्रेस्ट हो विद्युत प्राधिकरणलाई अनबन्डलिङ पनि नगर्ने अनि कुलमानजीलाई पनि नहटाइन छोड्ने, कुलमानजीका ठाउँमा अनबन्डलिङ नगरी आफ्नो अर्को पात्रलाई लिएर आउने। यसले गर्दाखेरि के भने हामी जस्ता मान्छेहरूले पनि यो निर्णय गर्ने निर्णय अधिकारीका बारेमा शङ्का गर्ने परिस्थिति निर्माण भयो। निर्णय जे भयो त भइसकेको छ। अब यथाशक्य चाँडो विद्युत प्राधिकरण अनबन्डलिङ गर्नुहोस् र हरेक अलग अलग कम्पनी गरेर कम्पनीकरण गरेर आइपिओमा जानुहोस्। यो एसेट मोनिटाइजेसनको उत्तम उपाय हुन्छ। आजलाई मैले यो विद्युत प्राधिकरणको वर्तमान परिस्थितिलाई लिएर यहाँहरू समक्ष यो ब्लग प्रस्तुत गरेँ। अर्कोमा अब आउने ब्लग चाहिँ विस्थापित महाराजले दरबार छोड्दा दिएको वक्तव्यमा एउटा शब्द प्रयोग भएको छ, जनताको नासो। पृथ्वीनारायण शाहको गद्दी जनताको कारणले प्राप्त भएको त थिएन, वंशको कारणले प्राप्त भएको थियो। तर विस्थापित राजाले जनताको नासो किन भने होला? जनताको कारणले चाहिँ विस्थापित राजाको गद्दी प्राप्त भएको पनि होइन तत्कालीन अवस्था। तर यो बडो रहस्यमय विषय छ, यसको बारेमा मेरो विश्लेषण हुनेछ र राज संस्थाको पुनर्सान्दर्भिकताका बारेमा पनि मेरा धारणाहरू आउनेछन्। आजलाई यति, धन्यवाद।